नमस्कार, म प्रदीप प्याकुरेल। दर्शकवृन्दहरू, आज हामी काठमाडौँको गोकर्णेश्वर उत्तर गयामा अवस्थित श्री कान्ति भैरव गुरुकुल विद्यालयमा उपस्थित भएका छौँ। यहाँका विद्यार्थीहरूले तिहारको अवसर पारेर देउसी भैलो कार्यक्रम आयोजना गरेका छन्। हेरौँ उहाँहरूको यो मिठो गीत।
कान्ति भैरव आश्रमबाट देउसी खेल्न आएको, आश्रमबाट देउसी खेल्न आएको, यहाँहरूको आँगनमा हामी जम्मा भएको। कान्ति भैरव गुरुकुलबाट देउसी खेल्न आएका छौँ छात्र। कान्ति भैरव गुरुकुलबाट देउसी खेल्न आएका छौँ छात्र। पहिलो ढोका अन्नपूर्णालाई, दोस्रो ढोका घरबेटी आमालाई। पहिलो ढोका अन्नपूर्णालाई, दोस्रो ढोका घरबेटी आमालाई, दोस्रो ढोका घरबेटी आमालाई, दोस्रो ढोका घरबेटी आमालाई। वेद पढ्ने बटुकहरू जम्मा भाछौँ आज, वेद पढ्ने बटुकहरू जम्मा भाछौँ आज, पारौँ हामी मिलिजुली रमाइलो यो साँझ, पारौँ हामी मिलिजुली रमाइलो यो साँझ। हामी पनि देउसीको सम्झना गर्दै यहाँ गाउँदैछौँ घर घरमा। घुम्दै आउँदा देउसी गाउँदा, घुम्दै आउँदा देउसी गाउँदा, तिर्खा लाग्यो देउन पानी पिउन, तिर्खा लाग्यो देउन पानी पिउन। दुई वचन हाम्रा कुरा, दुई वचन हाम्रा कुरा, सुनिदेऊ न हजुर सुनिदेऊ न, सुनिदेऊ न हजुर सुनिदेऊ न। सयपत्रीमा खामले फुलको माला हुने, सयपत्रीमा खामले फुलको माला हुने, दिदी बहिनी आउँछन् पक्कै भाइलाई भेट्न भनी, दिदी बहिनी आउँछन् पक्कै भाइलाई भेट्न भनी, देउसी भनी भैलो भनी घर घर सबको आउँदा, देउसी भनी भैलो भनी घर घर सबको आउँदा। आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै त्यो द्वापर युगमा, आहै श्री कृष्ण आए, आहै गाई र ग्वाला, आहै साथमा ल्याए, आहै त्रिवेणी गए, आहै स्नानादि गरी, आहै पशुपतिनाथले, आहै नन्दी पठाए, आहै गाई र ग्वाला, आहै नेपाल ल्याए, आहै गोपूजा औँसीमा, आहै गाई बाछाको, आहै पूजा गराए, आहै उत्सव मनाए, आहै गोवत्स पूजा, आहै गर्न लगाए, आहै गोवर्धन पूजा, आहै उत्सव मनाए, आहै गोपाल वंशी, आहै राज्य चलाए, आहै सनातन धर्म, आहै सही सत्य कर्म, आहै वैदिक कर्म, आहै चल्ती चलाइन, आहै मिलेर बस्ने, आहै बाँडचुडी खाने, आहै चासो मिलाए देउसी, आहै अनेक वर्ण, आहै सबैका धर्म देउसी, आहै मिलेर गर्न, आहै मिलेर बस्न, आहै देउसीको सन्देश, आहै देखिन्छ भाइ, आहै भैलीको सन्देश, आहै बुझिन्छ भाइ, आहै आफ्नै गौरव, आहै गाथा गाएर, आहै म पूजा गर्ने, आहै प्रथा बसाई, आहै दिदी र भाइ, आहै द्वितीय पर्व, आहै भाइटिका लाई, आहै आशिष पाए, आहै चेलीको आशिष, आहै काल जित्नलाई, आहै दुर्गा हुन् चेली, आहै लक्ष्मी हुन् चेली, आहै भन्ने हो तथ्य, आहै चलनमा ल्याई, आहै तिहार पर्व, आहै मनाउँदै आयो, आहै मान र माया, आहै दान र दया, आहै पुर्खाको चलन, आहै मानेर आयो, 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 आहै मानेर आयो।
दर्शकवृन्दहरू, यति मिठास, यति मिठो स्वरमा यी साना साना भाइ बहिनीहरूले देउसी गीत गाइरहेका छन्। सम्भवतः नेपालमा पहिलोचोटि संस्कृत गीत गाइँदैछ। यसै विद्यालयमा अध्ययनरत यी साना साना छात्राहरूले अहिले संस्कृत गीत गाउन लागिरहेका छन्, अथवा संस्कृत भैलो, संस्कृत देउसी यसरी बुझौँ। हेरौँ उहाँहरूको यो संस्कृत देउसी भैलो।
आहै अत्र हि वयम् आहै भवतामग्रे आहै भिक्षितो प्राप्ता, आहै प्राप्ता प्राप्ता, आहै भवतां गृहे, आहै विष्णु प्रसादात्, आहै सम्राट बले, आहै आज्ञया प्राप्ता, आहै वयमागता, आहै धर्मस्य रक्षा, आहै संस्कृति रक्षा, आहै पर्वस्य रक्षा, आहै परम्परा मान, आहै मानार्थञ्च, आहै रक्षार्थञ्च, आहै आगता स्म, आहै सनातन धर्म, आहै शुभ दीपावली, आहै वयं बटव, आहै धर्म रक्षणे, आहै संस्कृत रक्षणे, आहै समर्पिता, आहै भविष्याम, आहै भगवान विष्णु, आहै वामन रूप, आहै बटुको भूत्वा, आहै बलिराजस्य, आहै यज्ञे गत्वा, आहै भिक्षां कृत्वा, आहै धर्मस्य रक्षा, आहै अकरोतेव, आहै तदेव वयम्, आहै अनुचराम, आहै अनुसरणं कुर्मन्, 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 आहै अनुसरणं कुर्मन्। आ आ आ आ आ आ आ रीति स्थिति संस्कृतिका धनी धेरै हामी, रीति स्थिति संस्कृतिका धनी धेरै हामी, हाम्रो देशको पहिचान गौतम बुद्ध ज्ञानी, हाम्रो देशको पहिचान गौतम बुद्ध ज्ञानी। गाउँदछ हिमालले गौरवको गाना, गाउँदछ हिमालले गौरवको गाना, चन्द्र सूर्य भएको त्यो झन्डा हाम्रो साना, चन्द्र सूर्य भएको त्यो झन्डा हाम्रो साना। जात धर्म वर्ण लिङ्ग धेरै भए पनि, जात धर्म वर्ण लिङ्ग धेरै भए पनि, झगडा र ईर्ष्या छैन, छैनौँ अभिमानी, झगडा र ईर्ष्या छैन, छैनौँ अभिमानी। भ्रातृत्वको भावना छ सहयोगी मन, भ्रातृत्वको भावना छ सहयोगी मन, धन छैन तर हाम्रो मन नै हो धन, धन छैन तर हाम्रो मन नै हो धन। दौरा सुरुवाल ढाका टोपी पहिरन हाम्रो, दौरा सुरुवाल ढाका टोपी पहिरन हाम्रो, दसैँ तिहार छठ अनि देउसी भैलो राम्रो, दसैँ तिहार छठ अनि देउसी भैलो राम्रो। रीति स्थिति संस्कृतिका धनी धेरै हामी, रीति स्थिति संस्कृतिका धनी धेरै हामी, हाम्रो देशको पहिचान गौतम बुद्ध ज्ञानी, हाम्रो देशको पहिचान गौतम बुद्ध ज्ञानी, हाम्रो देशको पहिचान गौतम बुद्ध ज्ञानी। अन्धकार सबैतिर अब गइगयो, अन्धकार सबैतिर अब गइगयो, शारदीय मौसममा तिहार पर्व भइदियो, शारदीय मौसममा तिहार पर्व भइदियो। अन्धकार सबैतिर अब गइगयो, अन्धकार सबैतिर अब गइगयो, शारदीय मौसममा तिहार पर्व भइदियो, शारदीय मौसममा तिहार पर्व भइदियो। यमुनाको निम्तो पाई यमराज आएपछि, यमुनाको निम्तो पाई यमराज आएपछि, यमराजले यमुनाको सुसत्कार पाएपछि, यमराजले यमुनाको सुसत्कार पाएपछि, खुसी भई वरदान दिए कीर्ति फैली जाओस्, खुसी भई वरदान दिए कीर्ति फैली जाओस्, यही परम्परा अब निरन्तरता पाइरहोस्, यही परम्परा अब निरन्तरता पाइरहोस्। देउसीहरूले दिएको आशिष, देउसीहरूले दिएको आशिष, दुबो सरी मौलाई रहोस्, दुबो सरी मौलाई रहोस्।
देउसीहरूले दिएको आशिष, देउसीहरूले दिएको आशिष, दुबो सरी मौलाइरहोस्, दुबो सरी मौलाइरहोस्। ढुङ्गा छोए सुना होस्, माटो छोए अन्न, ढुङ्गा छोए सुना होस्, माटो छोए अन्न, यसै ठाउँमा लक्ष्मीले पारिरहन् टान्न, यसै ठाउँमा लक्ष्मीले पारिरहन् टान्न, देउसीहरूले दिएको आशिष, देउसीहरूले दिएको आशिष, दुबो सरी मौलाइरहोस्।
दर्शकवृन्दहरू, अहिले भर्खरै यी साना साना भाइ बहिनीहरूले लोक भाकामा आधारित देउसी भैलो कार्यक्रम, देउसी भैलो गीत, हाम्रो खैजडी भजन, त्यस्ता किसिमका गीतहरू भजनहरू भर्खरै गाएका छन्। साँच्चै नै हाम्रो मौलिकतालाई, धर्म संस्कृतिलाई जगेर्ना गर्ने यी बालकहरूको यो योगदान अत्यन्तै योगदानीय छ। हामीहरूले उहाँहरूको सम्मान गर्नैपर्छ। बिहान 4 बजेदेखि उठेर विद्यालयमा पठन पाठन गरेर बेलुका 10 बजेसम्म पढेर तपस्या गर्ने यी बालकहरूको योभन्दा ठुलो तपस्या के होला यस्तो लाग्छ दर्शकवृन्दहरू। यसै विषयमा यसै विद्यालयका सचिव डाक्टर श्रीराम अधिकारी गुरु हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, यहाँ गुरुकुलको विद्यालयको बारेमा अलिकति थोरै परिचय दिनुहोस् न। कसरी चलिरहेछ हाम्रो विद्यालय, कतिजना विद्यार्थीहरू पठन पाठन गर्छन्?
नमस्कार। सर्वप्रथम त यो विद्यालय भन्दा पनि पहिला यहाँको यो हाम्रो उत्तरवाहिनी धाम, जहाँ भगवती बागमती उत्तरपट्टि बगेर अनि त्यो ठाउँमा उत्तरवाहिनी तीर्थ, अनि त्यो सँगसँगै यो गाउँ पनि उत्तरवाहिनी गाउँको रूपमा यो प्रसिद्ध छ। भगवान कान्तिश्वर कान्ति भैरव यहाँ रहनुभएको छ। हामी समग्र कान्तिपुरवासीका रक्षा गर्नका लागि बस्नुभएको छ उहाँको यो दिव्य धाम। त्यसै गरेर हाम्रो अगाडि अहिले भर्खर यहाँ जहाँ हामी यहाँ छौँ, पञ्चमुखी हनुमान यहाँ हुनुहुन्छ। यो पञ्चमुखी हनुमानको दिव्य मूर्ति यो काठमाडौँमै र विशेष गरेर नेपालमै अत्यन्त दुर्लभ छ। त्यस्तो किसिमको 5 मुख भएको हनुमानजीको मूर्ति भएको ठाउँ। सँगसँगै हामी कहाँ यहाँ पदमुक्तेश्वर, जागेश्वर, सीताराम, राधाकृष्ण यो ठाउँ दिव्य ठाउँ। यो ठाउँमा हाम्रो कान्ति भैरव उत्तरगया क्षेत्र व्यवस्था समिति छ। त्यो समिति अन्तर्गत यो कान्ति भैरव गुरुकुल विद्यालय सञ्चालित छ। दिव्य धाममा नित्य आरती, पूजा पाठ हुनु अत्यन्त यो मन्दिरको धार्मिक वातावरणको लागि चाहिन्छ। सँगसँगै विद्यार्थीहरूको समग्र विकास, चौतर्फी विकास पनि त्यत्तिकै आवश्यक छ। किनभने एउटा कुनै जड मान्छे तयार गर्ने होइन, मूर्ति पूजा, भगवानको पूजा, भगवानको समग्र स्वरूप भनेको हामी मानव, उच्च किसिमको मानवमा हामी देख्ने हो, बालकहरूमा देख्ने हो, वृद्धहरूमा देख्ने हो, युवाहरूमा देख्ने हो, जो सफल छन्, जो असल छन्, देशको लागि विश्वको लागि काम गर्छन्, त्यस्तो किसिमको व्यक्तित्व तयार गर्ने हेतुले यो विद्यालय सञ्चालित छ। र यो कान्ति भैरव उत्तरगया क्षेत्र व्यवस्थापन समितिको विशेष पहलमा र हामीको कान्ति भैरव गुरुकुलको पनि एउटा समिति छ, त्यो समितिको सक्रियतामा यो सञ्चालित छ। अहिले हामीसँग 50 जना विद्यार्थी र 7-8 जना 9-10 जना कर्मचारी, 10 जना कर्मचारी शिक्षकहरू छौँ। र हाम्रो नेपाल सरकारले दिएको गुरुकुलको पाठ्यक्रम जहाँ अङ्ग्रेजी गणितसहित छ, त्योलाई हामीले पठन पाठन ल्याइरहेका छौँ र मुठीदानबाट यो चलिरहेको छ। सरकारले एउटा शिक्षक बराबरको एकमुष्ट अनुदान अहिले 5 लाख रुपियाँ आएको छ हामी कहाँ एकमुष्ट वर्षभरिमा। अनि अरू सबै अब गाउँबाट होइन, अब सबै दाताहरू भक्तहरूबाट उठाएको कुराबाट हाम्रो यो चलेको छ। र यहाँहरूलाई पनि हामी अनुरोध गर्छौँ, दिव्य धाममा जो बालकहरू बसेर पाठ पूजा सँगसँगै आफ्नो जीवन पनि अहिले भन्ने करियर बनाउने भन्छन्, चरित्र बनाउने, निर्माण गर्ने त्यो किसिमकोमा लागिरहेका छन्। त्यसमा हाम्रो शिक्षक वृन्दहरू लाग्नु भएको छ। हाम्रा प्रातस्मरणीय गुरु प्राडा ऋषिराम पोखरेल गुरु हुनुहुन्छ, उहाँको नेतृत्वमा चलिरहेको छ। जो गुरु यो कान्तिभैरव उत्तरगया क्षेत्र व्यवस्थापन समितिको पनि प्रमुख सल्लाहकार हुनुहुन्छ, उहाँको नेतृत्वमा चलिरहेको छ। हामीले उहाँको त्यो इच्छालाई र यो समग्र ठाउँको इच्छालाई, समग्र बा आमा दिदीबहिनीहरूको सबैको इच्छालाई मध्यनजर गरेर यो विद्यालय चलाइरहेका छौँ। विद्यार्थीहरूको यो प्रस्तुति कस्तो छ भने यिनीहरूकैबाट, यिनीहरूकै तयारीमा, यिनीहरूकै रचनामा, यिनीहरूकै यो किसिमको चाहिँ प्रस्तुतिमा यो चलिरहेको छ। यो कवि यसको गीतहरू पनि हाम्रै यहाँको अग्रज पोहोरको 11 पढ्ने विद्यार्थीले रचना गरेका छन्, सुदीप कोइरालाले। अनि त्यो गीत हाम्रो यहाँका शिक्षक गौरव श्रेष्ठले चाहिँ नि सङ्गीत दिनुभएको छ। अनि त्यो गीतलाई चाहिँ विद्यार्थीहरूले आफ्नो स्वरमा, आफ्नो गलामा, आफ्नो किसिमले गाएका छन्, आफैले ध्वनि बजाउँछन्, आफै गाउँछन्, आफै बोल्छन्। यो किसिमको एउटा चाहिँ छुट्टै किसिमको मौलिकता, किनभने शिक्षक भनेको पछाडि बस्नुपर्छ, विद्यार्थीलाई फ्रन्ट पेजमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यताबाट विद्यालयको चलेको छ। त्यस कारणले यहाँहरूले पनि सबैले पनि यो विद्यालयलाई सशक्त सहयोग गर्नुहोला र यो धाममा आएर एकपल्ट हेरिदिनु होला, यो धामको दर्शन गरिदिनु होला भनेर हामी अपिल गर्न चाहन्छौँ।